बहुदल आएपछि के हो भनेदेखि यो लोकतन्त्र भन्ने पनि पछि आयो र लोकतन्त्र आएपछि के हो भने खास लोकतन्त्र चाहिँ भएन क्या। यो के भयो भने छाडातन्त्र जस्तो भयो, छाडातन्त्र भयो, जे मन लाग्यो त्यही गर्ने। एउटै कुरामा मैले चाहिँ नि स्वतन्त्रता देखाएको छु, त्यो के हो भने जे पाए त्यही बोल्न पाउने त्यस्तो किसिमको भयो। र यहाँ चाहिँ अनुशासन भएन, नैतिकहीन हुन थाले र जो मान्छेले गल्ती गर्छ, जो मान्छेले नराम्रो गर्छ त्यसलाई दण्ड भएन, दण्डहीनता भयो। त्यसले गर्दाखेरि मान्छेहरूलाई चाहिँ झन् के हो भने प्रोत्साहन हुन थाल्यो, नराम्रो काम गर्नेहरूलाई प्रोत्साहन हुन थाल्यो। त्यसले गर्दाखेरि चाहिँ अहिले यो अवस्था चाहिँ एकदम राष्ट्र त अहिले जर्जर अवस्थामा पुगेको छ। आफ्ना मान्छे प्यारा भए, हाम्रा मान्छे भए, राम्रा मान्छेले मौका पाएनन्। त्यसले गर्दा मानिसहरूमा के भयो भनेदेखि एउटा वितृष्णा हुन थाल्यो र मान्छे हतोत्साही हुन थाले, आफ्नो लगनशीलताबाट बाहिरिन थाले। त्यसले गर्दाखेरि चाहिँ यो अवस्था चाहिँ अहिले सिर्जना हुन थाल्यो। पढाउने शिक्षकले पनि आफ्नो दायित्व पुरा नगर्ने, विद्यार्थीले पढ्दै नपढ्ने। म कतिपय जिल्लाहरूमा जाँदाखेरि त्यहाँ कोर्स बुक छैन, खालि गाइड बुक मात्रै छ। त्यो गाइड बुक लेख्ने पनि को भने प्रोफेसर नै छन्। भने ती प्रोफेसरहरूले नै यो शिक्षालाई खास त्यस्ता सबै प्रोफेसरलाई म दोष दिन्न, अधिकांश त्यस्ता प्रोफेसरहरू छन् जसले गाइड बुक लेखेर त्यो आम्दानीको स्रोत बनाएका छन्, क्लासमा पढाउँदैनन्, त्यस्तो बेचेर उनीहरू चाहिँ धनी हुन खोज्छन्। र त्यो पढेर, त्यति पढेर विद्यार्थीको ज्ञान कति बढ्छ? ज्ञान नभएपछि के हुन्छ? ज्ञान, अज्ञानता भनेको त अन्धकार हो, ज्ञान भनेको तेस्रो आँखा हो, ज्ञानको आँखा हो। तर त्यो नभएपछि के हुन्छ? मान्छे भड्किन्छ, मान्छे बिग्रिन्छ। जस्तो अब विद्यार्थीहरू पढ्ने विद्यार्थीले छात्रवृत्ति पाएनन्, अनिखेरि आफ्ना मान्छेहरूलाई पढ्न पठाइयो, छात्रवृत्ति दिएर बाहिर डाक्टर इन्जिनियर समेत पढ्न पठाइयो र ती आएर राम्रोसँग पढ्न सकेनन्। त्यस्ता नक्कली सर्टिफिकेटहरू ल्याए अनि यहाँ डाक्टर भए, इन्जिनियर भए, के अरे चाहिँ शिक्षक भए। र जो मेहनत गर्ने शिक्षकहरू छन् उनीहरूलाई चाहिँ नि 2 घन्टाको जाँचले मात्रै एउटा चाहिँ नि मूल्याङ्कन गर्न थालियो, जो कि कति मानसिक तनाव हुन्छ, आर्थिक तनाव हुन्छ, सामाजिक तनावले 2 घन्टाभित्रको मूल्याङ्कनमा उसले त्यसमा चाहिँ कतिपय पीडा सहेर पोखेका कुराहरू कतिपय कुरा ठिक हुन्छन् पनि हुँदैनन् पनि, त्यत्तिको आधारले मात्रै मूल्याङ्कन गर्न थालेको हुनाले कतिपय आफ्ना मान्छे राख्न तिनीहरूलाई त्यति 2 घन्टाको जाँच आधार बनाइयो। जबकि एउटा शिक्षकको मूल्याङ्कन उसको विद्यार्थीहरूले कति पढे, कति पास भयो, उसका विद्यार्थीहरू कति पर्सेन्ट आयो र ऊ नियमित छ कि छैन, अनुशासित छ कि छैन भन्ने कुरा उसको आचरण व्यवहार सबै हेर्नुपर्छ। त्यो नहेरिकन गर्दाखेरि शिक्षकहरूले पनि राम्रा शिक्षकले मौका पाएनन्, राम्रा प्राध्यापकले मौका पाएनन्, सबै ठाउँमा राजनीतिकरण हुन थाल्यो। त्यसले गर्दा शिक्षा क्षेत्र बिग्रियो। यता चिकित्साको क्षेत्रमा पनि जस्तो पाए त्यस्तो मान्छेहरूलाई चिकित्सा क्षेत्रमा पढ्न पठाइयो र कति पढ्नै नसक्नेले किनेर सर्टिफिकेट ल्याएर त्यस्ताहरू डाक्टर भए र सक्कली डाक्टरहरू जो मेहनत गरेर पढ्छन् त्यस्ता डाक्टरहरूलाई चाहिँ नि एउटा के हुन त फ्रस्ट्रेसन हुन थाल्यो, उनीहरूको लगनशीलतामा तनाव एउटा चाहिँ अवरोध आउन थाल्यो र त्यस्ताको मूल्याङ्कन भएन। नभएपछि अनि त्यस्ताको बिगबिगी बढ्न थाल्यो र नेताहरू आफूलाई केही भयो भने औषधि गर्न बाहिर जाने, किनभने उनीहरूलाई आफैलाई विश्वास छैन आफूले बनाएको डाक्टरमा। र यहाँका सक्कली डाक्टरहरू पनि आज चाहिने त्यो प्रताडित भएर बसिरहेका छन् र इन्जिनियरहरू पनि त्यस्तै छन्। विश्वले पनि पत्याएको हुनु पर्यो नि, राष्ट्रले नै नपत्याएको नचिनेको मान्छेलाई राखेर कसरी चाहिने त्यो राम्रो चाहिँ ऊ आउँछ भन्नुहोस् न, विचारधारा आउँछ भने त्यो विश्वले पनि पत्याउने खालको मान्छे। आज अन्तर्राष्ट्रिय सम्बन्ध भनेर भनेको छ, कुन चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रो, कुन चाहिँ राष्ट्रसँग हाम्रो राम्रो सम्बन्ध छ हेर्नुहोस् त। एउटा चीन र भारत मात्रै अन्तर्राष्ट्र हो त हाम्रो? यो छिमेकी मुलुक दुईटा त हो, तर त्यो चीन र भारतसँग मात्रै हाम्रो सम्बन्ध हुनुपर्ने त होइन नि। यो त के बेलायतको महारानी आएको ठाउँ हो यहाँ भने अमेरिका, बेलायत, फ्रान्स, जर्मनी, स्विजरल्यान्ड साराले यहाँ आएर सहयोग गरेका थिए। अहिले खालि कि भारतको कुरा गरेको छ कि चाइनाको कुरा गरेको छ, यी दुईटा त हामीले मिल्नै पर्छ, छिमेकी हामी साट्न सक्दैनौँ, हामीले विरोध पनि गर्नु राम्रो हुँदैन। आफू चाहिँ केही पनि नगर्ने। यदि चाहिँ नि त्यहाँका सल्लाहकारहरू, त्यहाँका वरिपरिका मान्छे राम्रो भइदिएको भए अहिले यो लिपुलेक, यो के लिम्पियाधुरी अनि 10 गजा भन्नुहोस्, यस्ता कैयौँ ठाउँमा मिचिएका छन् हाम्रो जग्गा। के त्यहाँ त्यस्तो हुन्थ्यो? राजा महेन्द्रले के गरेको थियो? महेन्द्रनगर कसरी बन्यो ल भन्नुहोस् त? उनीहरूले सीमा सुरक्षा गरे होइन, महेन्द्रनगर त्यसरी बन्या हो नि त। भनेदेखि त्यो सोचाइ हुनु पर्यो, त्यस्तो सोचाइ हुनु पर्यो। अब अहिले त यहाँ हेर्नुहोस् न, अब यो जब के अरे चाहिँ तटबन्ध बनिसकेका हुन्छ, तटबन्ध गरिसकेका हुन्छ र बाढीले चाहिँ देश डुब्छ नि, अनि बल्ल अनि यहाँका मान्छे कराउँछन् हेर्नुहोस् है। अब जब चाहिँ नि अब चाहिँ सीमा मिचेर खम्बा फालिदिइसकेका हुन्छ नि अनि बल्ल कराउँछन्। त्यो तरिका होइन नि, अर्कालाई दोष लाउनु त राम्रो होइन। तपाईँ पनि सक्नुहुन्छ भने गर्नुहोस् न। जब कुलो एउटा चाहिँ नि सिँचाइ गर्ने कुलो भत्किया छ भने बनाउने मान्छेले गएर सकेसम्म आफ्नो अलिअलि अलिअलि त बढाउनु खोज्छ नि, जसले नि बढाउन खोज्छ। त्यो भनेर मैले भारतको पक्ष ल्याए होइन, नेपालले पनि त गर्न सक्नुपर्छ नि। नेपालले कमसेकम मेरो जग्गा नमिच, तिम्रो एक इन्ची मलाई चाहिँदैन, मेरो पनि नल्याऊ भन्न सक्नु पर्यो नि। बेलामा बेलामा केही नभन्ने, तटबन्ध बनाउन्जेल आँखा चिम्लेर बस्ने, डुबेपछि मात्रै कुरा गर्ने, अनि उता चाहिँ सिमाना मेचिसकुन्जेलसम्म मिच्नु जेलसम्म केही नभने। जब 4-5 वटा गाउँका बासिन्दा नेपाली थिए, आज उनीहरू चाहिँ इन्डियन भइरहेछन् ल हेर्नुहोस् है। त्यो केही नभन्ने। अब जताततै यस्तो छ, तिनतिर त हाम्रो त्यसले घेरिएको छ होइन। अब त्यो चाहिँ नि म अरूलाई मात्रै दोष दिन्न, विदेशीलाई मात्रै दोष दिन्न। हेर्नुहोस्, यो हाम्रो नेताको अकर्मण्यताको फल हो यो, किनभने सम्पूर्ण दृष्टि राख्नुपर्छ, नत्र किन यहाँ अब शेरबहादुर देउवाले त 64वटा मन्त्री समेत बनाएको थिए होइन। त्यो त्यत्रो मन्त्री, त्यत्रो जम्बु मन्त्री किन बनायो भने भागबन्डा गर्न। त्यस्तै गरी यहाँ मन्त्रीहरूको काम के हो? परराष्ट्र भने परराष्ट्र हेर्ने हो, गृह भने गृह हेर्ने हो। अब त्यो हेर्नु छैन, खालि भागबन्डा कुर्सीको मात्रै तानातान गरेका छन्। त्यसले गर्दाखेरि आज देश झन्झन खुम्चिँदैछ। देशका जनता आफ्ना युवा युवतीहरूलाई चाहिँ बाहिर पठाउने। हेर्नुहोस्, तपाईँले हामीले खाइ नखाइ छोराछोरीलाई हुर्का हुन्छ होइन, आफ्नो भाग कटाएर छोराछोरी हुर्का हुन्छ, अनि आफ्नो भएको जग्गा जमिन घर बहाल दिएर हुन्छ कि बेचेर हुन्छ कि दुई पैसा कहाँबाट हुन्छ, त्यो पैसा आएर छोराछोरीलाई राम्रो स्कुलमा पढाउँ भन्ने सबैको ध्यान हुन्छ। त्यति गरेर पढाएर हुर्काएको छोराछोरी तपाईँले के त्यो अरबमा चाहिँ नि उसमा त्यो तातो घाममा तातो उसमा चाहिँ नि त्यो बालुवाको चाहिँ नि मरुभूमिमा चाहिँ तपाईँले त्यहाँ चाहिँ अङ्गुर फलाउनलाई बनायो? त्यहाँ भेडा चराउन मेरो छोराछोरी त्यहाँ भेडा चराउन पठाउनलाई तपाईँले हुर्का हो? आफ्नो घर जग्गा बेच्या हो? अनि अब त्यस्तो गरेर आफ्नो छोराछोरी चाहिँ रात दिन गएर उहाँ चाहिँ कति चाहिँ बाकसमा चाहिँ लास बन्द भएर आछन् हेर्नुहोस्, दिनमा 15 जनासम्म आउँछन् भने त्यसरी चाहिँ नि कमसेकम 2000 जति मान्छे त्यो अब बाटै बेग्लै बनाएको छ सरकारले, ती के अरे उसमा जाने विदेश जानेहरूलाई त्यो चाहिँ नि वैदेशिक सेवामा जानेको बाटै बेग्लै देखि मैले एयरपोर्टमा त्यो बनाएको छ। अझ उल्टै गएर फेरि अरू अरू देशमा चाहिँ सम्झौता गरिरहेछ हाम्रो चाहिँ नि म्यान पावर पठाउनको लागि भने यस्तो चाहिँ के सरकारले गर्ने हो? यो सरकारको काम हो यो, आफ्नो छोरछोरीलाई बाहिर पठाउने अनि अरूको लागि चाहिँ नागरिकता बाँड्ने। 64 सालमा 40 लाख नागरिकता बाँडिया छ। मेरा दिदीबहिनीहरू हेर्नुहोस्, यो निर्मलाको काण्डदेखि लिएर मात्रै गर्ने हो भने पनि, निर्मलाको हत्या भएको दिनदेखि मात्रै गर्ने हो भने कुनै दिन एउटा अखबारको पाना खाली छैन जहाँ महिलाको हत्या, हिंसा र बलात्कार नभएको दिन होस्। त्यसरी महिलाहरूलाई नारी बलि दिने गरिएको छ यहाँ। लोकतन्त्र भने यही हो, नारी बलि यसरी दिँदा दिनदिनै हेर्नुहोस् त, अस्ति भर्खर पढ्नु बेला एउटा नारी उसका दुईटा छोरीलाई मारेर फालेको छ, कहिले कहाँ मारेको छ, कहिले जिउँदै जलाएको छ, कहिले बोक्सी भनेर दिसा पिसाब खुवाएको छ, कहिले के गरेको छ, के अपहत्या गरे, के चाहिँ पाप गरेको छ नारीले भन्छु के म त यहाँ। ल भन्नुहोस् त। अब भन्ने बेलामा त्यहाँ के अरे उसमा संसदमा हेर्ने हो 33% छन् भन्छन्, हुनुपर्ने त 50% हो, किनभने 50% जनसङ्ख्या छ नि त। के आधारमा 33% गरे मैले त्यही बुझेको छैन। हेर्नुहोस्, एउटा आधार त केही हुनुपर्ने हो है। अब 33% जे होस् छन् त्यहाँ भएर खै तिनीहरू किन केही बोल्दैनन्? यत्रो दिनदिनै महिलाहरूको हत्या, हिंसा, बलात्कार भइरहेछ यहाँ। के अरे 74-75मा मात्रै, यहाँ मैले डाटै छ मसित, 74-75मा मात्रै कति 1400 कति जनालाई त बलात्कार मात्रै भएको छ। हेर्नुहोस् है, बलात्कार मात्रै त्यति भएको छ भनेदेखि अब यस्तो किसिमको हुन्छ दिनदिनै दिन दहाडै चाहिँ नि महिलाहरूको हत्या हिंसा भइरहेछ। त्यसमा कसैले कुनै महिला, त्यत्रो महिलाहरू छन्, किन, कारण के हो त, किन ती महिलाहरू बोल्न सक्दैन भनेदेखि ती महिलाहरूलाई त्यहाँ लगेको के भनेदेखि यो राजनीतिकरण गरेर लगिया छ। ठुल्ठुला नेताहरूले आफ्नो मान्छे, आफ्नो श्रीमती, आफ्नी छोरी, आफ्नी बुहारी, आफ्नी के अरे चाहिने प्रेमिका, कार्यकर्ता, नाता गोता यस्तो लगेर अनिखेरि के भन्ने तिनीहरूले देशको लागि के सोच्ने भने, के बोल्यो भने उनीहरूले बिचरा बल्ल बल्ल लगाएको छ, भत्ता पाउँछन्, सुविधा पाउँछन्, विदेश सैर गर्न पाउँछन् होइन। ती सब पाएको छ, बोल्नु भनेदेखि जाला भने डर होला, केही पनि बोल्दैन। ल हेर्नुहोस्, त्यस्तो मान्छेलाई त्यस्तो ठाउँमा लगेर जहाँ जहाँ चाहिँ राष्ट्र निर्माण गर्ने, पोलिसी निर्माण गर्ने ठाउँमा गएर गर्न सक्नु पर्यो नि केही।
उनीहरूले त बोलेनन् बोलेनन्, हजुरहरू जस्तो बुद्धिजीवी हजुरले बोलिरहनु भएको छ, डाक्टर सुरेन्द्र केसीले बोलिरहनु भएको छ, अरू प्रोफेसर लेक्चरहरूले किन नबोलेको?
हो हजुर। अब म सबैलाई दोष दिन्न होइन, अब गर्छु हुनु पऱ्यो नि, भित्र चाहिने एउटा चाहिने म गर्छु भन्ने हुनु पऱ्यो। धेरै जस्तो अहिले यो राजनीतिकरणले गर्दा अब प्रोफेसरहरूको के भन्छ प्रमोसन हुँदाखेरि पनि राजनीतिकरण हुन्छ। हेर्नुहोस्, अब प्रोफेसरको गन्तव्य के हो? एउटा पढाउने चाहिँ नि उसको गन्तव्य के हो? प्राध्यापक हुने हो। प्राध्यापक हुन पनि त्यहाँ चाहिँ अनेक किसिमको राजनीतिकरण हुन्छ, ऊ हुन पाउँदैन। कसरी बोल्ने? म त भइसके भएर बोल्छु नि होइन, तर उसले त बोल्न सक्दैन, उसलाई त हुनु छ बिचरा भोलि होइन। अनि कतिपय प्राध्यापक यस्ता छन् गएर चाहिँ हाजिर गर्छन्, क्लासमा पढाउँदैनन्, प्राइभेटमा गएर पढाउँछन्, नेता चाकडी गर्छन्। नेता चाकडी गरेपछि प्रोफेसर, मैले देखाएको छु मेरै पालामा कतिपय यस्ता साथीहरू मेरा प्रोफेसर भए जसले एउटा क्लासमा पढाउन सकेका छैन। ल ठोकेरै भनिदिन्छु म, नाउँ त किन भन्नु र, त्यस्ता मान्छेलाई प्रोफेसर दिएको केले? राजनीतिले। यस्तो गरेपछि अनिखेर प्रोफेसरहरूले बोल्छन्, उनीहरूले विदेश गएर गरेका छन्, उनीहरूले नै अनेक थोक गरेका छन्। अनिखेर अब चाहिँ सत्य उसमा हिँड्ने, पढ्ने, पढाउने, रिसर्च गर्ने मान्छेहरूलाई त कसैले मूल्याङ्कनै गर्दैन। अनि नगरेपछि अनि त्यो आफ्नो सोझो काम गर्ने, बस्ने, किन बोल्ने? बोलेर त अर्थ हुनु पऱ्यो नि, सुन्न पऱ्यो नि कसैले। सुन्ने मान्छे को? सही सही दिशा लिएला जस्तो मलाई चाहिँ लाग्दैन। यहाँ अब सेनाको आवश्यकता छ, यहाँ सेना को आवश्यकता छ। म सेनालाई पनि अनुरोध गर्छु, अब तिमीहरूले चाहिँ अरूको देश जोगाउन जाने, अरूको सिमाना जोगाउने, अरूको देशमा शान्ति गर्ने, शान्ति स्थापना गर्ने, आफ्नो देशमा चाहिँ ब्यारेकमा बसेर टुलु टुलु हेर्न मिल्दैन। निस्क, ब्यारेकबाट निस्क, आफ्नो देशलाई जोगाऊ, सिमाना मिच्या देखिरहेछौ, देशलाई जोगाऊ, होइन? यस्तो चाहिँ भ्रष्टाचार व्याप्त छ। हेर्नुहोस् त, पहिला त हजार खा भन्दाखेरि अचम्म लाग्थ्यो, पछि लाख खायो भने करोड खान थाले, अहिले अरब र खरब खाने। गरिब राष्ट्र भनेर अरू राष्ट्रले दिएको दान खाएर चाहिँ विदेशमा लगेर राख्ने कतिसम्म नैतिकता छ यी नेताहरूमा? तपाईँहरू भन्नुहोस् न, तपाईँहरू सबै थाहा छ, यो त घाम जत्तिकै छर्लङ्ग छ। अरबौँ अरब खाएका छन् भने ल भन्नुहोस् त, अब केही नभएर मेलम्चीको पानी यहाँ आउँछ भने कति वर्ष भयो? अब हामी त काकाकुल भएर बस्नु परेको छ, पानी कहिले आउने, पैसा तिरिरहन परेको छ। हेर्नुहोस् यो कसले देख्ने होइन? अब चाहिँ मेलम्चीको चाहिँ नि काम गरेर मान्छेलाई जसरी हुन्छ उनीहरूलाई बाध्य पारेर धपाइयो र आफ्नै घरबेटीलाई दियो। अनि ल ल भन्नुहोस् त, अब यो के काम हुन्छ? यो राष्ट्रमा काम हुन्छ? अब एउटा जब सडक बनाउन कमसेकम 10-15 मिटरको सडक बनाउन यहाँ 2-3 वर्षमा नि बन्दैन। खाडल यस्तो बनाइन्छ कि त्यहाँ चाहिँ बच्चा डुबेर मर्छ। कोही तपाईँले सुन्नु भएको छ भने विदेशमा कहीँ चाहिँ त्यो सडकको खाडलमा बच्चा डुबेर मरे, विद्यार्थी डुबेर मरे? यस्तो अवस्था कसले हेर्ने भने नि? यो नेताहरूको काम यही हो त, देश बनाउन आएका नेताको काम यही हो? खालि चाहिँ बगमफुसे कुरा गरेको छ के देश चलाउने भनेको हँसी मजाक गर्ने हो? उखान टुक्का भनेर हँसी मजाक गरेर एकछिन त हामीलाई सुन्दा त रमाइलो लाग्छ। अब यहाँ रेल ल्याउने भनेको छ होइन, रेल ल्याउनु आवश्यकता छ कि त्यो भूकम्प पीडितको घर आवश्यकता छ? जाडो आइसक्यो होइन, 5 वर्ष हुन लाग्यो भूकम्प गए पनि भने ती भूकम्प पीडितको घर अहिलेसम्म बनेको छैन। भन्यो होलान् केही आफ्ना मान्छेको बनाइदियो होलान्, अथवा यी धुर्मुस जस्ता मान्छेले बनाइदियो होलान्, त्यस्तै दाताले बनाइदियो होलान्, होइन भने तिनीहरूको घर बनेको छैन। अब तराईमा जान्छु म, बाढी पीडितहरू छन्, हेर्नुहोस् घर छैन, एउटा पाल टाँगेर बस्या, पाल पनि झुत्रो भइसकेको छ। कहाँ जाने तिनीहरू भने? कहाँ जाने, कोसँग रुने, रोएर सुन्ने कोही छैन। अनि अब हेर्नुहोस्, महिलाहरूलाई त मान्छे नै गन्दैन, महिला त मान्छे होइन जस्तो गर्छ, अब केही बोल्नै हुँदैन, अस्तित्वै छैन उनीहरूको त। अब महिलाहरूको अब भन्नुहोस् न, अब जबरजस्ती पास गराउँछन् एसएलसी, अब त फेल पनि नहुने भयो, साइन्समा भर्ना गरिदिन्छन् दाइजोको लागि, अनि बिहे गरिदिन्छन्। ल हेर्नुहोस्, भोलि बडो विकराल छ, यस्तो विकराल छ।
बडो विकराल छ अब।
अब स्कुलहरूको अवस्था हेर्नुहोस्, अब राष्ट्रपति यो के अरे पूर्व राष्ट्रपति रामवरण यादव पढेको स्कुलमा टोयलेट छैन, तपाईँ पत्याउनुहुन्छ? पानीको थोपो छैन, क्यान्टिन छैन त्यहाँ। अब कहाँ महिला मैत्री, अब यहाँ त्यो छ नि के अरे के प्याड रे, यो सेनेटरी प्याड बाँड्ने, सेनेटरी प्याड बाँड्ने कि बनाउन सिकाउने हो? बाँडेर साध्य हुन्छ? बानी बिग्रिन्छ नि बाँडेपछि त कति दिनलाई पुग्छ त्यो त। अब भनौँ न, त्यो त अब त्यो त के भन्छ नि, जीवनको चाहिँ एउटा उसम्म चाहिँ एउटा चाहिँ भइरहने कुरा हो, त्यो त चाहिरहने कुरा हो।
त्यस्तो चाहिरहने कुरा बनाउन सिकाउने कि त्यो दानसँग लिएर चाहिँ बाँड्ने हो? ल भन्नुहोस्, खै सोचाइ। अब दुई चारजना विज्ञहरू राखेर चाहिँ गर्नु, सल्लाह गर्नु होइन। अनि त स्कुल स्कुलमा यो जस्तो अहिले त प्रदेश भन्छन्, फेरि टुक्रा टुक्रा काँक्रोको चिरा जस्तो चिरा पारेका छन्। 753 राजालाई हामीले पाल्न परेको छ एउटा राजालाई हटाएर। 753 राजाका फेरि कति के मन्त्री भन्छन् होइन, प्रमुख बनाउनु पर्यो, मन्त्रीहरू बनाउनु पर्यो, तिनका सेक्रेटरी चाहियो, तिनलाई अफिस चाहियो, गाडी चाहियो, क्वार्टर चाहियो, के चाहियो भने यो गरिब देशले त धान्न सक्ने कुरा हो भने। यो एउटा सानो भनौँ, एउटा सानो केराउको कोसा जस्तो देश छ, यो देशलाई चिरा चिरा पारेर यत्रो चाहिँ के भने किन त्यस्तो गरेको भने आफ्ना मान्छेलाई जागिर खुवाउनु।